सेवा नमस्ते। आज हामी चाहिँ गोपीमा छौँ। हिजो गोपीको साकेला नाच्न आएको। अब त्यहाँदेखि चाहिँ आज हामी यता आफन्तजन घुमघाम गरेर फर्किँदैछौँ। आज दिनभरिको कस्तो कस्तो हुन्छ देखाउने छौँ हामीले हजुरहरूलाई, हेरिदिनु होला कस्तो हुनेछ,
एक मिनट पट्टि
तर अलिक त्यो हड्डी त त्यति खासै सोझो त भएको छैन रहेछ है।
कस्तो राम्रो।
अझै पनि छैन है, मेरो निस्केछ यहाँ।
यहाँ गफ गरेर बस्दैछौँ हामी,
भाग्य हाम्रो त यो लाउरे भेट्दाखेरि त्यो देखेन है हड्डी। ल ए हो नि, हाम्रो यस्तो सिधा हुन्छ।
डाँडामा निस्किएर गफ गर्दैछौँ। यहाँ हामी सेम्माको मास्टर दाजु हुनुहुन्छ,
ठ्याक्कै सिधा हुनुपर्ने। अब यो फरक छ नि होइन, अनि यो त फरक छ होइन,
यति उठेको भान्जाको भन्दा चाहिँ होइन नि।
अनि हाम्रो कान्छा अनि मेरो बुढा छौँ यहाँ।
होइन त्यस्तो म चाहिँ बचेको थिएँ नि त, त्यही भएर मेरो चाहिँ
आलु खाइँदैछ मिठो न मिठो गाउँघरको।
भाउजू आउनु, आलु खानु आउनु है नाना, आउनु।
लोकल कुखुरा पाक्दैछ।
किन सक्यो अरे बाबा? सक्यो अरे बाबु।
ओइ बाबा, नुन त हालेको भाउजू मैले त।
यहाँ हेर्नुहोला, लोकल कुखुरा पाक्दैछ है। यहाँ गोपीमा हाम्रो कान्छीहरूको मूल घर अरे, तर छोडिसक्नु भएको रहेछ। छोडे पनि कुलदेवता यहीँ भएको भएर चाहिँ पूजा गरेर हामी पनि बसेर खाएर जान लागेको छौँ। यहाँ हेर्नुहोला, छोडिसक्नु भएको रहेछ, राम्रो घर रहेछ, तर कुलदेवता यहीँ भएको भएर चाहिँ पूजा गरेर सबैजनाले खाँदै खाएर जाने भएको छौँ। भित्र यस्तो छ
होइन त्यो, अनि त्यो पहिला पनि मैले म आउँदाखेरि पहिला पनि कुरा निस्काएको हो, अनि पछि पनि निस्काएको, अस्ति नै आएर बहिनीहरूलाई पनि भन्यो भने हामी भ्याएको पनि छैन, उता दिन्छ फोटो पनि दिएर यताउता।
हाम्रो नानाहरूको घर। धनसेम्मा नानाको घरमा आइयो।
जे जस्तो बोलाइराखेर फर्क्यो।
यहाँ हेर्नु होला,
भाउजू नमस्ते। टोइलेट त भाउजू काठमाडौँतिरको जस्तो राम्रो।
दामी रहेछ। ब्रिटिसले बनाइदियो भन्नुभएको कि कसो? ब्रिटिसले बनाइदिएको टोइलेट अरे धनसेम्मा भाउजूको। राम्रो नराम्रो छ है। हेर्नु, यी नानाको घरमा फुल टिपियो अनि बोकेर हिँडिँदैछ। यस्तो राम्रो। ऊ त्यहाँ फुलिराखेको रहेछ, नानालाई मागेको। एउटा तिमीलाई एउटा मलाई।
नानीको
यहाँ फुल दिँदै दुईजनाले। यहाँ कति राम्रो फुल फुलेको ढकमक्क।
आम्मामामा, हामी त यहाँ त आफको आफ्नै
यहाँ चाहिँ तिम्माको के पो, तिम्मालाई के छ
यस्तो के
पर्सेम्मा तिम्माको घर, पर्सेम्मा तिम्माको घरमा आएर हामी यहाँनिर
हामी त पेम्बादेखि माउडा घर आउँदै यहाँ आएर बल्ल उहाँ जाने
बस्दैछौँ है। यहाँ
यिनीहरू अझै धकैमा त्यो भएर यहाँ दिदी बहिनी हो घरको एउटै।
हजुर एउटै हो हजुर, थाहा छ दाजु।
अनि हुँदा हुँदा
अलिक काका
काका जेठाको छोरी धकैले
हाम्रामा त एकै बहिनी त हो नि त।
हाम्रो आमा भनेको के लास्ट।
धनसेम्मा नानाको घर, अनि धनसेम्मा नानाको घर है। यहाँ चाहिँ सेरी आइयो घुम्नलाई, कानमा फुल सिउरेर।
सुँगुर
सुँगुर त यत्रो ठुलो रहेछ, उठ्नै नसक्ने सुती
सुँगुर कत्रा छन् मेरो भुँडीको धेरै निसै।
नि, उठ्नै नसक्ने छ कि सुँगुर धेरै ठुलो भएर।
विजय भइहाल्छ।
केही नखाने भन्नु है कान्छौ, म त भरिपूर्ण सबै।
चिया अब त अहिले चाहिँ रक्सीले
नाइ नाइ नाइ, चिया पनि नखाने, अहिले रक्सी मात्रै खाने भन्दा त खालि खान्छ।
यहाँ तल उ छ भलिबल किन
के छ, कति राम्रो फुलहरू हो। भलिबल गिरान पनि छ र यहाँ मुनि।
ओहो, डोजरले खनेर पुरा बनाएर छ त। होला है गाउँघरको रमाइलो हेर्नु होला है, गाउँघरको रमाइलो यस्तै छ। फोटोहरू पोहोर परार पनि हेरेको मैले।
ए भाउजू, म यहाँ आउँदाखेरि पहिले पनि यहाँ नपसिको आएको छु त।
मासु पोलिँदैछ सेकुवा।
अनि पस्नु त पर्छ त अब
हो,
यहाँ
होइन जे भए पनि अब
म त ज्वाइँदेखि त आफन्त भएर बसेको सब।
धनसेममा भाउजूको घरमा सेकुवा पोलेर खाइँदैछ। हामी त संसारै भ्याउने पऱ्यौँ, डुलेर मासु पोल्ने खाने, घर घरमा पस्ने, हाम्रो कान्छी पोल्ने।
तपाईँहरूको आमा कान्छाको छोरी, अनि यहाँ तिम्मा जेठा बाजेको छोरी, अनि त्यो त हामी बिरानो हुँ त म पनि तपाईँहरूकै तिम्माको बुहारी जेठी, त्यो त म त हाम्रो भाइहरू जस्तो, मेरो भाइहरू जस्तै लाग्छ त तपाईँहरूलाई।
यहाँ हाम्रो नानाहरू बसेर गफ गर्ने कान्छा जेठा आराखा अनि बोसेमसा भुइँमाको सेकुवासँग
नमस्ते सर हो नि त, त्यही भएर त हामी यहाँ
अनि
बोसेमसासँग चामा पर्ने आराखा।
एकात्मकै जसरी हुन्छ लाग्नु भएन भाउजू।
होइन, हिजो जयप्रकाश ए भाउजू तपाईँको मेरो आमाको ऊ लाग्यो, म त मेरो आमाको सम्झना लाग्यो।
कान्छ कतिखेर गयो?
कि
सेकुवा बनाएर यहाँनिर खाइँदैछ धमाधम। गाउँको त यस्तो दामी हुन्छ नि हौ, हेर्दै खाउँ खाउँ जस्तो त। हामी त सेकुवा थालियो है, यस्तो दामी। आमामामा,
होइन।
अरू अरू उमा हुन्छ।
मौरीको मह प्योर खाइयो, एक थाल थियो खाइसक्यौँ।
यो कानुन पढेको न्यायपट्टिको निकाल्थ्यो क्या, त्यो निकाल्थ्यो।
भिडियो गर्नु पो ढिलो भएछ। यहाँ चाहिँ लक्ष्मीको माइत घरमा मौरीको मह खायौँ।
कलेम्पा बाबु त्यति बेला अध्यक्ष हुँदा मलाई टिचर राखेको उहाँ।
हाम्रो भान्जा ज्वाइँ अहिले भर्खरै गयो।
धिप्लुङमा म टिचर 9 महिना गरेँ होइन।
ए हुनुहुन्थ्यो,
ए
तयाजीहरू पनि आएको थियो अरे यहाँ, रुद्र भाइहरू आउनु भएको थियो अरे।
टिचर म 9 महिना बाबुले राखेको अध्यक्ष हुँदाखेरि कहाँ म 7सम्म त बिलिटी पढाउँथेँ नि त।
हामी चाहिँ माथिबाट ढिलो झऱ्यौँ, अनि मह खाएर हिँड्नु आँटेको।
अनि मलाई यो बखत भन्ने कोइलाखातको।
भाइको ससुराली गाउँ पुगेर फर्किँदैछौँ है भन्दै गीत गाउँदै हिँड्ने। अब दाइको ससुराली भन्ने होइन, भाइको ससुराली गाउँ ससुराली पुगेर फर्किँदैछौँ है यहाँ सबजना ससुराली गाउँ।
ल तिमीहरूलाई आशीर्वाद।
धेरै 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 आशीर्वाद दिँदै हिँड्दै भाइहरूलाई, भाइ बुहारीलाई।
के बोल्यो? भलक बनाएको हेर न, हावा यस्तो भलक बनाएको
यहाँ पातमा दाजुभाइ पुरा
दाजु लाउने आउने लाउने भन्नुपर्छ क्या।
खतरा दाजुभाइको पात बजाउँदै हुनुहुन्छ यहाँनिर। पारी हाम्रो घर, कलेम पापाको घर हाम्रो, झक्केम पापाको घर माथिल्लो, जन्तरे बाबाहरूको घर पर पल्लो घर सब देखिन्छ। खिरुङले बतासे, हाम्रो खिरुङले बतासे डाँडा घर, हाम्रो बतासेको घरहरू, अनि उहाँ गोगानेहरू, काइँला दाजु सानी दाजुको घरहरू देखिँदैछ। अनि त्योभन्दा पल्लो डाँडा मुनि चाहिँ मेरो माइती गाउँ देखिँदैछ। अनि यसै आउँदाखेरि माथि हाम्रो ससुरापाको र तिम्मा सासूको कपुरथान पनि देखिँदैछ। हेरिदिनु होला हजुरहरू, रमाइलो मानेर हेरिदिनु होला। हाम्रो गाउँघर खोटाङ खिरुङले बतासे हो है हजुरहरू, हेर्नु होला। धन्यवाद।